ल सब्सक्राइब टु एडी भ्लग छ है त guys, like share and subscribe है। डमली गेमिङ अफिसियल छ।
के छ नाम? डमली गेमिङ अफिसियल रहेछ।
छ एउटा प्याकेजमा चाहिँ 3500 रुपियाँ हो।
3500।
3500मा चारजनाको प्याकेज हो। त्यसमा चाहिँ हामीले
ए झर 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 छिटो झर, झर्के झर छिटो। सो गाइज अब हामी यहाँबाट निस्केको है। So now we are moving from here. So यसले चाहिँ हल्का एउटा टिकटक भिडियो बनाउनु भनेको थियो। सो अब हामी यहाँबाट निस्केको, अब लगभग लगभग आधा घन्टाको सुट नै भयो होला यहाँ। एडिट सिडिट गरेर पुरै हालिसकेको छ, अब अपलोड पनि गर्नु रहेछ यसले। सो या अब हामी मनाङ डाँडातिर, आज चाहिँ मनाङ डाँडातिर जाने भन्ने सोच छ। अहिले स्टिल हामी यतै घरतिरै छौँ। अब हामी तेल हालेर जान्छौँ। अर्को तेल खतरा रहेछ, मन पर्यो, मन पर्यो भिडियो
के अरे दामी छ मलाई, तर यहाँ मस्त मिलाउँदैछु कि।
के मिलाउँदैछ। सो अब हामी यहाँबाट निस्क्यौँ, अब कन्टिन्यू अब यात्रा त सुरु हुन्छ अब। सो तेल पनि हालियो, तेल एक लाइन भन्दा देखाएन के हो केटा, तेल एक लाइन भन्दा देखाउँदैन त।
यहीँ गएर खानु चिया, यहीँ गएर खानु।
मुगलिन होइन भात खानु पऱ्यो, म भोक लाग्यो।
वहीँ त्यहीँ नजिकै त आइहाल्न नि यार मुभी यार।
यसो वाइखामा खाँदा चाहिँ राम्रो हुन्छ कि। खाना छ, खाना छ है। सो खाना खानु पऱ्यो, भित्रै बसौँ है।
कति खाना घर? ए मासुको
बरु माछा चाहिँ गरिदिनु मलाई। माछा कस्तो खालको छ?
माछा यस्तो छ।
ए ल एउटा एक ठाउँमा खाना त के खाने?
म खान्न, म चिया खान्छु।
चिया खान्छस्? चिया एउटा चिया बनाइदिनु, एउटा खाना। एउटा चाहिँ खाना हुन्छ हुन्छ तपाईँको। कस्तो छ, एक्साइटेड हो नि त?
एक्साइटेडै छु, अब पछाडि बसौँ ल खेल जानु
सामानहरू के छुटेको छैन नि? सामान
छैन त।
छैन नि होइन। So guys now we are moving from here. So such a nice food है, खाना राम्रो भयो। अनि अब हामी यहाँबाट निस्किन्छौँ, ननिस्क्यो सिधै हाम्रो गन्तव्य स्थानमा हामी जानेछौँ। ओ या मुगलिङको पुल कतै
नजिक नि यहाँ।
पुलिसहरू है, पुलिसको छ। पुरानो पुल नयाँ पुल हामी बनाएको है। यहाँबाट सिधै कति किलोमिटर छ छैन रहेछ, अन्त पुरै सुकिसकेको छ झर्ना त यार। ओके पानी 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 यहाँ खतरा थियो क्या पहिला, पुरा माथिबाट पुरा आउँथ्यो क्या झर्ना।
म त अहिलेसम्म आएको थिइनँ यार, देख्न देखाएको थिएँ मैले होइन।
यहाँ मान्छेहरू बस्छ नि त, बसिरहेको हुन्छ कि पुरै।
कहाँ छ यहाँ बस्ने?
ठाउँ पनि छ।
ठाउँ भन्नाले माथि यस्तो झर्ना आउँछ होइन, दामी देखिन्थ्यो कि, अहिले सुकेछ कि झर्ना।
हो, खाना यो पानी खान मिल्छ मिल्दैन होला।
खोइ थाहा छैन यार, खान मिल्छ मिल्दैन। हामी मनाङ डाँडा आज पुग्ने हाम्रो उद्देश्य हो। हामी मुगलिङ कटिसक्यौँ अहिले, अब दमौलीबाट हामी माथि जान्छ भन्दैछ कि, त्यहाँबाट सिधै माथि गएर जाने। अनि यहाँ चाहिँ खास केही छ कि भनेर आएको, यहाँको झर्ना चाहिँ सुकिया रहेछ, माथिपट्टि सुकिया रहेछ पुरै। अब हामी यहाँबाट निस्किन्छौँ। ल यहाँ पनि एक्सिडेन्ट भएछ, के को एक्सिडेन्ट भएछ? गुरुङ गुरुङ बनाएको छ। अब हामी यहाँबाट यही त त्यो हो र मनाङ डाँडा होइन? हो
खै
त्यही हो यार, मनाङ डाँडा त्यही होइन त? सोध त,
ए मानुङ डाँडा जाने कताबाट हो? कताबाट?
बाटो बिर्सेको अवस्था यहाँबाट हो। सोध त, यहाँ दाइले छ नि मनाङ डाँडा के अरे, मनाङ के अरे
मानुङ डाँडा जाने यताबाट हो। मानुङ डाँडा जाने यतैबाट हो। अगाडि
के हो यो? ए झर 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 छिटो झर, झर्के झर छिटो।
रातो माटो अनि
त्यो हेर्नुहोस् ल, खुट्टाको हालत हालत अलग बनायो। आइपुग्यो है सारा मानवको डाँडा चितवनदेखि आइपुग्यो। ठुट औडै बनाइने हो। हेलो सो ओके गाइस, यो चाहिँ अहिले हामी मानाङकोटको हामी डाँडामा आइसकेको छौँ है। So this is a view है फ्रम मानाङकोट। अनि हामी चाहिँ अहिले भरतपुरबाट हामी आएको। अब हामी सिधै माथि भ्यू पोइन्टमा जान्छौँ। भ्यू पोइन्टबाट कस्तो देखिन्छ दृश्य, let's hope है। ड्रोन उडाउने पनि म प्रयास गर्छु। ड्रोनको म सर्टहरू म तपाईँलाई देखाइदिन्छु अहिले पछि। सो फाइनली हामी आइपुगेको छौँ हामी मानाङकोट डाँडामा। या लगभग हामी 11 बजीतिर हिँडेको थियौँ। मोस्ट कति लाग्यो, 11 भनेपछि अहिले कति बज्यो, 2 बजिसक्यो होला। अनि लाग्यो भरतपुरबाट सिधै यहाँसम्म आउनको लागि। ओके, म फेरि माथि भ्यू पोइन्टमा तपाईँसँग भेट्नेछु। सो गाइस जस्ट now मैले अहिले भर्खर ड्रोन उडाएँ, ड्रोन सट देखाएँ। सो होप तपाईँ ड्रोन सट तपाईँलाई मन पऱ्यो होला।
मेन चाहिँ यो ठाउँको लागि एक्सप्लोर गर्दैछु। अनि यहाँनिर चाहिँ मेन विशेष चाहिँ भ्यू पोइन्टहरू देखिन्छ। यतातिर चाहिँ यो पुरै भ्यूहरू देखिन्छ, यता पुरा डाँडाहरूदेखि लिएर होइन सबै कुराहरू त्यहाँ देखिन्छ। तर I don't know मेरो गोप्रोले चाहिँ भ्याउँछ भ्याउँदैन है, मेरो गोप्रोले चाहिँ देखिन्छ देखिँदैन। यहाँनिर चाहिँ के छ भने चाहिँ वान नाइट स्टे गर्नको लागि पनि व्यवस्था छ, सबै टेन्टहरू छ यतातिर। अनि तपाईँ आएर मजाले टेन्टहरू पनि लिन सक्नुहुन्छ। त्यो टेन्टहरू छ होइन यहाँ बस्नको लागि, स्टे गर्नको लागि।
यो त भ्लग हानिदियो ए अहिले नहान्नु नि यस्तो।
के हुँदैन त यहाँ।
हेलो हेलो, यहाँ एड गर्नु न।
मेरो त्यो छ, मेरो चाहिँ म फेसबुक चलाउँदिनँ, इन्स्टा चलाउँछु।
कि इन्स्टा छ, इन्स्टामा एड गराउनु न त। दमौली गेमिङ अफिसियललाई साउट आउट है त। ल सब्सक्राइब टु एडी भ्लग्स है त guys, like share and subscribe है।
Shout out to AD Vlogs है गाइस। ल
ओके गाइस, जस्ट now अहिले भर्खर यहीँको हाम्रो दमौलीको हाम्रो फ्रेन्डहरू हाम्रो भर्खर भेटेको छ है। So now I'm going to introduce so member.
नयाँ मेम्बर है, एडी भ्लग्सको मेम्बर।
So तपाईँको नाम के अरे?
ल नयाँ मेम्बर मेरो नवीन श्रेष्ठ है।
नाम नवीन श्रेष्ठ।
ए यस्तो पो रहेछ होइन, म फेरि औडा भएर।
एन्ड न किन लजाउनु पऱ्यो?
सुप्रिम खनाल।
सुक्रिम खनाल।
सुप्रिम भन्न राम्रोसँग।
एन्ड
ल है गाइस, आकाश लामिछाने।
पुरा राउन्डिङ हानिरहेको छु आकाश Lamichhane.
Hashtag under side.
Under side, under side.
मेरो चाहिँ सन्दीप खत्री।
सो या भर्खर मेरो दमौलीको साथी पनि भयो है।
Touring king local.
सो मेरो ड्राइभिङ भ्लग पनि हो, मोटो भ्लग पनि हो, दुइटै गर्छु।
Touring vlog हाल्नुहुन्छ के गर्नुहुन्छ? ल ठिक छ, मोटो भ्लगमा म पनि जोइन हुन्छ होइन।
अनि ओके, अब हामी चाहिँ यहाँबाट जान लाग्यो। अनि विशेष गरी एउटा सानो के अरे यो जस्तो मान्छे कोही बस्न आयो भने हाम्रो जस्तै वान नाइटको स्टे कति लाग्छ?
ए त्यो thank you, नमस्कार।
नमस्कार।
मानुङकोट अम्ब्रेला रेस्टुरेन्टमा आउन सक्नुहुन्छ तपाईँहरू मानुङकोटमा। र प्याकेजको छ एउटा प्याकेजमा चाहिँ 3500 रुपियाँ हो।
3500
3500मा चारजनाको प्याकेज हो। त्यसमा चाहिँ हामीले 2 किलो बार्बिक्यूको लागि मासु, 2 किलो कोइल अनि त्यो के अरे बार्बिक्यूको मेसिन, बस्न यताउता सबै सुविधाहरू छ। आइदिनुहोस् होला, welcome.
सक्नुहुन्छ है। 3500मा सबै कुराहरू छ, वान नाइट स्टे गर्न सक्नुहुन्छ होइन। अनि सबै बार्बिक्यूहरूदेखि लिएर सबै कुराहरू छ, उहाँले सबै सामानहरू सबै जुटाइदिनुहुन्छ है। अब चाहिँ हामी यहाँबाट निस्किएको, अब यहाँबाट सिधा हामी तल दमौली बजारमा चाहिँ के एउटा सानो के ठाउँ छ अरे यता?
ब्यास गुफा भन्ने छ, ब्यासको जन्मस्थल हो होइन।
ब्यास गुफा।
अनि ओ केटा भन्नु त कसले अरे 18 पुराण के अरे लेखेको होइन,
अलि नजिक ए नजिक के गर्न ब्यास गुफा।
पहिला गुगल गरेर।
देव व्यासको होइन भन्छ होइन।
अनि अल्सो गाइज है, हाम्रो ब्रोको आफ्नो युट्युब च्यानल छ, के छ एउटा गेमिङ छ, के छ नाम?
दमौली छ एउटा छ गेमिङ च्यानल छ होइन, दमौली गेमिङ अफिसियल छ, अफिसियल छ फ्री फायरको होइन।
दमौली गेमिङ अफिसियल रहेछ। So check it out. So मैले उहाँको च्यानलको त्यो लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु।
अनि
सो चेक it out है guys, keep support to us and yeah.
keep support Nepali होइन युट्युबरहरूलाई होइन, सपोर्ट गर्नुपर्छ नेपालीहरू, नेपालीको प्रमोट गर्नुपर्छ है केटाहरू।
गेमिङ अफिसियल भन न।
So guys now अनिलले काम पाएन होइन, बिचरा चाहिँ काम नपाएको कारणले गर्दा चाहिँ यहाँनिर बाइक पखाल्दैछ। कुन ठाउँ अरे यो के अरे
चापाघाट चापाघाट चापाघाट
चापाघाटमा आएर बाइक पखाल्दैछ। यो पार्क हो,
पढ्दैन
यो चाहिँ के हो, पार्क हो कि के हो?
पार्क हो दाइ, जाम जाम भित्रै जाम न।
यो पार्क हो, बाल उद्यान पार्कमा चाहिँ हामी इन्ट्री गर्दैछौँ।
हजुर।
So guys,
अब हामी भित्र पहिला
okay guys, now we are in a children park. So specially यो चाहिँ बच्चाहरूको लागि चाहिँ यो चिल्ड्रेन पार्क बनाएको रहेछ। यो चाहिँ दमौलीको the special park भन्छ है, स्पेसल पार्क र विशेष गरी बच्चाहरूको लागि यहाँनिर खेल्नको लागि होइन, उनीहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्टको लागि र आफ्नो टाइम पास उनीहरूको लागि चाहिँ त्यो गर्नको लागि चाहिँ त्यो यहाँको व्यवस्थाको मान्छेहरूले चाहिँ यहाँ व्यवस्थापन गरिदिएको रहेछ। अनि यहाँदेखि उता पर चाहिँ एउटा खोला पनि रहेछ, अहिले हामी त्यहाँ पनि जान्छौँ, म त्यहाँ पनि एक्सप्लोर गर्छु। सो या यही हो यहाँको पार्क हो है। सो गाइस अहिले चाहिँ हामी एउटा गुफालाई हेर्न गइरहेको छौँ।
व्यास गुफा हो, त्यहाँ डिस्क्रिप्सन त्यही छ है तपाईँ।
सो यहाँ रहेछ यो चाहिँ गुफा।
यहाँ चाहिँ उ गर्ने ठाउँ हो क्या, तपस्या गर्ने ठाउँ हो।
तपस्या गर्ने।
यहाँबाट भित्र चाहिँ गुफा जाने
गुफा छ यहाँबाट,
यहाँबाट भित्र छिर्ने कहाँ पुग्छ यहाँबाट?
यता सानो छ होइन, तर
यहीँ माथि यो यहीँ निस्किने त सानो हो, तर सानो चाहिँ सकिन्छ।
सकिँदैन, हामी जान होइन।
ऊ त्यहाँ भर्याङ छ।
हामी एकचोटि छिरेछौँ है।
Okay.
गएको त हो, जान चाहिँ मिल्छ। यहीँ छ डिस्क्रिप्सन यहाँ छ।
So guys, we have just explored this place. So now we are returning at home. तपाईँलाई म देखाइसकेँ।
हान्छु होइन, भिडियो बनाइदिनु अनि लास्टमा हालिदिनु सानो।
ल यसको के खाने? बिस्कुट खाने है, चेपाती खाने होइन, बिस्कुट खाने।
Yes, that's great.
राम्रो छ ठुलो। So guys, now we are returning.
होइन मैले अघि होइन अगाडिको आउने होइन भनेर म चाहिँ यस्तो गरेर बसेको।
अब हामी यहाँ सानो कफी खानालाई हामी गइरहेको छौँ। So they are saying this is the one of the best coffee shop. So okay guys, now we are moving from here to Narayanghat.
आयौँ लास्टमा होइन, लास्ट पार्टमा
So thank you so much guys है, एकदम मलाई खुसी लाग्यो।
Have a safe journey, brother.
हाम्रो ब्रो, मलाई चाहिँ एकदम नाम एकदम गर्न गाह्रो लाग्छ क्या, के अरे
Supreme Khanal.
ल Supreme भाइ, सुप्रिम भाइ,
Supreme Khanal and
Akash
Have a safe journey, brother.
Nice to meet you
Akash and
Naveen.
होइन।
Nabin.
ल hello
राम्रोसँग
So thank you so much है।
guys, हेलो गाइज होइन, keep loving, keep supporting AD Vlogs है guys.
Keep loving, supporting, subscribe to our AD Vlogs, hey guys.
अरू एउटा नचलाउन
Keep loving, keep supporting है त गाइज।
oh yes, या प्लिज सुनिदिनुहोस् है।
ल नेक्स्ट टाइम फेरि हाम्रो सबैको भेट हुन्छ है गाइज होइन, एकचोटि फेरि हुन्छ।
So they are also planning to come in Bharatpur. So यदि मिलेछ भने हामी त्यहाँ भरतपुरमा पनि मिल्नेछौँ। So thank you so much guys. Now we are moving from here. ल ओके होइन, बाई है, by.
ल, have a safe journey है त।
ल ल thank you. Next time फेरि भेट्ने है।
Next time.
ओहो फाइनली आइपुग्यो है हामी। मैले भिडियो त खिचेँ तर प्ले नै भएन कि जस्तो लाग्यो यार।
ब्याट्री सिद्धिनु लाग्यो
त बिचमा थिच्ने बित्तिकै हुन्छ नि होइन, भइहाल्यो।
होला, एकछिन थिच्नु के भइरहेछ भिडियो।
नजिकै थाहा पाइन्छ।